खलखल्ती आयो। यो डाँडा उक्लेपछि त्यहाँबाट पछाडि चाहिँ हाम्रो चाइना, ठुलो देश चाइनाको चाहिँ केही भागहरू चाहिँ देखिन्छ। मैले देखाउने प्रयास गर्छु है त। ल, जङ्गलमा चाहिँ गाडी पनि कुदिरहेको छ है यहाँ।
There's more on my friend.
Thank you.
Yeah.
त्यो चाइना हो पारीको,
छैन।
त्यो चाहिँ यो
यो
समुद्रभन्दा पारीको त्यो ठुल्ठुलो बिल्डिङहरू सबै चाइना हो।
वारी चाहिँ हङकङ।
पारी चाहिँ हङकङ। यो चाहिँ एउटा यहाँको एउटा पुरानो बस्ती हो कि यो गाउँ हो कि यो गाउँ। त्यसलाई चाहिँ चाइनिज भाषामा यहाँ हुँदै हुँदै त्यो टुप्पोमा पुग्छौँ अब हामी, त्यो टुप्पोमा। यहाँ हो अन्तिम गन्तव्य।
यहाँबाट तल झर्नुपर्छ नि।
बस्नको लागि यति राम्रो कुर्सीको व्यवस्था पनि भएको छ यहाँ। अब यहाँबाट सिधै उकालो हो माथि। ल, यो रुखको पछाडिपट्टि चाहिँ यसरी चाइनाको यो टावर, ल यो चाहिँ चाइनाको टावर हो।
धेरै पो हो रहेछ न।
ल, गाह्रो भयो है,
बुझिँदैन बिचरा। ए कोही त सानो छ त भाइ। ए यो त गर सर त्यो त आउँछ।
उकालो सुरु भयो, माथि उकालो। यहाँ चाहिँ अलिक हल्का उकालो छ, उकालो छ यहाँ उकालो। ल, यो एउटा सेन्टर पोइन्टमा आइपुगेँ। यहाँ सिग्नल दिइएको छ। यहाँ यो चाहिँ एक हिसाबले हाम्रो राउटे बस्ती जस्तै छ है। भित्र छिरौँ राउटे बस्तीमा। यसरी बारुमा चाहिँ यहाँ खासै यो यहाँ चाहिँ अब यो गाईबस्तु डिङ्गा त आउँदैन, तर पनि उहाँहरूले त्यो मिहिनेतका साथ चाहिँ यहाँ बार्नु भएको छ। यो जङ्गल भयो, जङ्गलको बिचमा खाली ठाउँहरूमा उहाँले सदुपयोग गर्नुभएको छ। फेरि अर्को एउटा गाउँमा आइपुग्नुलाई सबै गाउँ हो यो। उकालो उकालो सुरु हो, उकालो खलखल्ती आयो। यो डाँडा उक्लेपछि त्यहाँबाट पछाडि चाहिँ हाम्रो चाइना, ठुलो देश चाइनाको चाहिँ केही भागहरू चाहिँ देखिन्छ। मैले देखाउने प्रयास गर्छु है त।
पुरा यस्तो सिँढी गर्दै रहेछ कि बाटो है।
यो चाहिँ सबै चाइना हो। यो चाइना यति ठुल्ठुलो बिल्डिङहरू छ चाइना। उकालो चाहिँ निकै हो।
दुःख लाग्यो।
पसिना त सही आयो त। हाइकिङको क्रममै हो। यहाँ चाहिँ सानो बाबाहरू चाहिँ साइकल चलाइराख्नु भएको छ। घाम चाहिँ एकदमै चर्किया छ। ल यहाँ चाहिँ सानो बाबाहरू साइकल चलाएर दौडिनलाई चाहिँ यहाँ तयारी छ है।
उतिहरूको लिडर त्यो त रहेछ।
को हौ यति साम।
कहाँ तिमीले गरेको त अर्को हो। ओ लिडर भएर रहेछ है। फोटो खिचेर एउटा फोटो बुढो।
फेरि पनि अहिले यो हाइकिङ हिँड्ने क्रममा छु। यो जङ्गलको बाटो, यो खाली ठाउँहरूमा चाहिँ चाइनिजहरूले चाहिँ सदुपयोग गरेको छ। यहाँ चाहिँ सागहरू रोपिएको छ यसरी। ल अहिले चाहिँ हामी तल लम्पिङबाट चाहिँ माथि हल्का उकालो डाँडा चढ्दैछौँ। यो चाहिँ लम्पिङ र युलुङ भनेको चाहिँ हङकङको सबैभन्दा पुरानो एउटा गाउँ हो। अनि यो बिस्तारै एकदम डेभलप हुँदैछ। अनि अहिले यो गाउँको छेउछाउमा चाहिँ डाँडा काँडा छ र यो डाँडा काँडा चढ्ने क्रममा अहिले यो लम्पिङभन्दा केही मात्रामा माथि जङ्गलमा आएको छौँ। यो जङ्गलको बिचमा यसरी यहाँ चाहिँ मान्छेलाई हिँड्नको लागि भित्ता मेन चाहिँ स्तम्भ यस्तो छ। स्तम्भ देखाइदिउँ नि त यार। यो मेन चाहिँ डाँडामा आइपुग्यो। अहिले अब घाम पनि डुब्न डुब्न लागेको छ र हावा पनि एकदमै चलिरहेको छ। यस्तो छ है। फेरि पनि ल मेरो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यो हामी अहिले मेन पोइन्टमा आइपुगेका छौँ यो स्तम्भमा। अनि मैले अघि नै पनि जानकारी गराएँ, यो पुरानो बस्ती हो यो लम्पिङ भनेको, यो पुरानो गाउँ हो। त्यो गाउँको छेउछाउमा एउटा जङ्गल अनि माथि हाइकिङ गर्नको लागि यो राम्रो रुट बनाएको छ। यो डाँडामा आइपुगेको छ, यहाँ स्तम्भ पनि छ, मैले अघि नै पनि भने। र यसरी चाहिँ पारिपट्टि हामीले चाहिँ चाइना देख्न सक्छौँ यो डाँडाबाट।
साइकल आइपुग्छ हामी। ल हामी यता जानुपर्ने त।
यो त हो नि बाटो।
कति राम्रो फुल।
ल ल, यसरी आजको हाइकिङ पनि सकिएर अब हामी तल बेस लेभलमा आइपुग्यौँ, माथि जङ्गल छोडेर। ल, यसरी चाहिँ आजको छोटो मिठो भ्लग बनाएको छु। यहाँहरूले अवश्य पनि हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्न चाहन्छु। साथै यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोला र एकदमै भरपर्दो रूपमा सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, के कस्तो भइरहेछ, के कस्तो लागेको छ। एकदमै ढुक्कसँग चाहिँ यहाँहरूले प्रतिक्रिया गरिदियो भने आउने भ्लगहरू बनाउन एकदम सहज हुनेछ। त्यसैले यहाँहरूको चाहिँ सकारात्मक प्रतिक्रियाको अपेक्षासहित आजको भ्लगबाट बिदा हुन्छु। Bye bye.
सबैलाई धेरै माया।